NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कांग्रेस र एमालेका सांसद नेता हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। किरण कुमार शाहजी, तपाईँ सांसद, एमालेको नेता र सभापति महिला तथा सामाजिक मामिला समितिको, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
र नागिना यादवजी, तपाईँ नेत्री, काङ्ग्रेस केन्द्रीय सदस्य, सांसद, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले संसदमा आज गाई जात्रै देखाउनु भयो है, लाज लाग्दैन तपाईँहरूलाई?
हजुर। यो त विधि प्रक्रियामा संसद चल्नुपर्ने हो।
खोइ विधि र प्रक्रिया चलेको?
तर प्रतिपक्षले नचल्न दिएपछि त्यो हुन आएको हो।
आज सत्ता पक्ष नै प्रतिवादमा उत्र्यो त।
होइन,
केपी शर्मा ओली देशको दिग्गज नेता, हस्ती, किङ मेकर, 3 पटक प्रधानमन्त्री बन्नुभएको नेता, एमालेको अध्यक्ष गृहमन्त्रीलाई लिएर गएर बोल्न दिनुपर्छ।
त्यो कुरा तथ्य हो, सत्य हो।
तपाईँलाई थाहा छैन? तपाईँ त्यो हुनुहुन्थ्यो, के भएको भन्नुहोस् न तपाईँ।
थियो त। सत्ता पक्षले प्रतिपक्षसँग आजदेखि होइन, अस्तिदेखि नै छलफल गरिरहेछ, संवाद गरिराखेको छ। रविले बोल्नु पाउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नु पर्दैन। नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्र बुझेको पार्टीले त्यो त बुझ्नु पर्यो नि त। यस्तो अपरिपक्वता देखाउनु भएन नि। एउटा संसदीय अभ्यासमा परिपक्वता देखाएको पार्टी अनि त्यस्तो गैर राजनीतिक चरित्र देखाउनु, गैर संसदीय अभ्यास देखाउनु त्यो अलिकति ठिक लागेन।
नागिनाजी, तपाईँहरू काम भनेको अप्रजातान्त्रिक, संसदीय व्यवस्थामाथि प्रहार गर्ने, अलोकतान्त्रिक हो। आज संसदमा तपाईँले त्यही देखाउनु भयो होइन?
संसदीय व्यवस्था भनेको के? संसदीय व्यवस्थामा जनताको आवाज लिएर संसदमा बोल्दाखेरि चाहिँ अलोकतान्त्रिक हुन्छ? ल भन्नुहोस् त।
होइन, गृहमन्त्रीलाई तपाईँले किन बोल्न नदिने? देशको गृहमन्त्रीलाई उहाँले बारम्बार भन्नुभएको छ मैले बोल्न पाउनुपर्छ, अनि किन रोक्ने त?
त्यो के अरे काङ्ग्रेसले रोकेको होइन,
नागिनाजी, कसले रोक्या?
त्यो बुझाइ गलत छ, त्यो टोटली गलत छ।
कसरी गलत छ?
किन भने होइन, सुन्नुहोस् ऋषिजी, अस्ति हाम्रो संसदीय दलको योभन्दा अघिल्लो संसदीय दलको मिटिङमा बैठकबाट निर्णय भएको छ कि रवि लामिछानेलाई बोल्न दिने, त्यसपछि काङ्ग्रेसले बोल्न पाउनुपर्छ, त्यसपछि अन्य दलले बोल्ने।
तपाईँकै पार्टीका नेताले हामी बोल्न दिँदैनौँ, संसदीय छानबिन समिति गठन नभएसम्म हामी चुप लागेर बस्दैनौँ।
तर त्यहाँ गइसकेपछि उहाँहरूले के भन्नुभयो भने रवि लामिछाने बोलिसकेपछि अन्य कार्यसूचीमा काङ्ग्रेस बोल्ने भनेर सूचीमा नराख्ने भनिसकेपछि यो विवाद आएको हो। भनेपछि यो विवाद गर्ने को त? सत्ता पक्ष नै हो।
विवाद गर्ने प्रतिपक्ष हो।
होइन, गलत कुरा हो, टोटली गलत।
कसरी गलत जस्टिफाई गर्नु त? गलतको आधार कारण दिनु जनता जान्न चाहन्छन्।
प्रतिपक्षले त जनताको बिचरा त्यत्रो दसौँ लाख सहकारी पीडितको जुन बचत अपचलन भएको छ त्यस ठगीलाई न्याय के अरे जनतालाई न्याय देऊ, त्यो ठगीलाई कारबाहीको दायरामा ल्याऊ भनेको चाहिँ काङ्ग्रेसले गलत गरे हो। संसदीय अभ्यास जति अभ्यास गरेको पार्टी को हो? 2015 सालदेखि नै संसदीय अभ्यास गरेको पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई संसदीय अभ्यासको नलेज सिकाउनुपर्छ, ज्ञान सिकाउनुपर्छ अन्य पार्टीले।
आज केपी शर्मा ओलीमाथि किन आक्रमण गर्नुभयो?
हामीले आक्रमण गरेको छैन।
काङ्ग्रेस उपसभापति धनराज गुरुङले आक्रमण गर्नुभयो रे, एमालेका नेताले भनिरहेछन्।
हामीले सुन्नुहोस्, हाम्रो अधिकार हो। हामीले जनताको सदनमा जनताको आवाज र जनताको दुःख पीडालाई के अरे राख्ने ठाउँ भनेको सदन हो। हामीले त्यही अनुसार हामीले कानुनी राज्य र विधिको शासनमा त्यो प्रक्रिया पनि हो। त्यसकारण हामीले त्यहाँ राख्यौँ। हामीले राखेपछि हामीले उहाँहरूले जसरी विगतमा हुँदै भएको थियो त्यसरी हामीले पनि माग राख्दै आएका छौँ, आएको 2 महिनादेखि हामीले गर्दै आएको छौँ यो कुराको माग चाहिँ सहकारी ठगीलाई चाहिँ के अरे कारबाही गर र जनतालाई न्याय देऊ भनेर। तर सरकारले यो कुरालाई नजरअन्दाज गरेर हिँडिरहनु भएको छ, प्रतिपक्षलाई पेलेर जाँदै हुनुहुन्छ, जनताको मूल्य मान्यतालाई अपहेलना गर्नुभएको छ।
होइन, आज जसरी घटना घट्यो नि त्यसको दोषी को त भन्नु? पार्लियामेन्टमा जसरी घटना घट्यो नि आज आरोप प्रत्यारोप एक आपसमा हानाहान हानथाप,
हजुर हजुर, होइन, हामी त एकदम नारा जुलुस गरिरहेको थियौँ। हामीले सभामुखलाई चाहिँ भनेको थियौँ, उहाँले एकदम पेलेर सदन चलाउँदै हुनुहुन्थ्यो, कार्यसूची जबरजस्ती प्रस्तुत गर्दै हुनुहुन्थ्यो। त्यस बिचमा जब लास्टको कार्यसूची आयो त्यो बेलामा चाहिँ त्यत्रो म उहाँलाई रेस्पेक्ट गर्छु, सिनियर लिडर हो, यो देशको लागि आहुति पनि दिनुभएको हो, लिडर पनि हो उहाँले। तर उहाँको जुन व्यवहार आज देखियो, यस के उहाँले रवि लामिछानेलाई लिएर, म नजिकै थिएँ, उहीँको अगाडिबाट मैले नारा जुलुस गरिरहेको तपाईँहरूले देख्नु सक्नुहुन्छ टिभीबाट, के अरे रेकर्डमै होला।
कसको? केपी शर्मा ओलीको?
उहाँले रवि लामिछानेलाई जबरजस्ती लिएर हिँड्न खोज्नु भएको थियो अनि धनराज गुरुङले रोक्नु भएको हो।
केपी शर्मा लिएर हिँड्न खोज्नुभएको गृहमन्त्रीलाई हात समातेर?
यस, म आँखाले देखेको जोस लिएर हिँड्न खोज्नु भएको थियो, ल हिँड्नुहोस् भनेर एकदम ठेलिरहनु भएको थियो, नजिकै टाँसेरै हुनुहुन्थ्यो, के अरे निक्रेर हिँड्नुहोस् भनेर लिएर जाँदै हुनुहुन्थ्यो। अनि काङ्ग्रेसको प्रतिपक्षलाई चाहिँ त्यसरी पेल्नुहुन्छ, त्यो चाहिँ संसदीय अभ्यास हो? उहाँको व्याख्यामा चाहिँ
अनि धनराज गुरुङले किन केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेका थिए?
गर्नुभएको होइन, उहाँले चाहिँ अझ गएर अगाडि रोक्नु भयो कि होइन यसरी नलानुहोस् भनेर उहाँले रोक्या, दुर्व्यवहार गरे होइन, त्यो गलत व्याख्या हो। उहाँले त अब के के भन्नुहुन्छ, मैले त त्यत्रो सिनियर
एमालेको नेताहरूको प्रतिक्रिया हेर्नु भएन भने रघुवीर महासेठको मन्त्रीको नि आछ, रघुजी पन्तको आछ, योगेश भट्टराईको आछ, महेश बर्तौलाको आछ, धेरैको आइसक्यो त।
त्यो त आइरहेछ, उहाँहरूको नेचरै त्यो हो त के भन्ने त उहाँहरू।
नेचर होइन,
के हो त वास्तविकता भन्नुहोस् तपाईँ त्यही हुनु त किरणजी,
वास्तविकता तथ्य त बुझ्नुपर्छ।
तथ्य सत्य बोल्नुहोस्।
उहाँ भनिराख्नु भएको छ कि धनराज गुरुङज्यूले त्यस्तो किसिमको गर्नुभएको छैन, हुटिङ गरिराखेको थियो भन्ने जुन उहाँले कुरा गर्नु त उहाँले त अपमानजनक सहित उहाँले औँला ठौराइदिँदै केपीजीको नजिक पुग्नु भएको थियो नि। यो त एकदम गैर राजनीतिक चरित्र देखाउनु भएको छ नि त, गैर संसदीय अभ्यास देखाउनु भयो नि।
उहाँले होइन, धनराजी मेरै छेउमा हुनुहुन्थ्यो, उहाँले हामीले चाहिँ होइन है,
ठिक छ, लोकतन्त्रमा सबैको अधिकार छ, सदनमा पक्ष, सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, त्यसमा कुनै आपत्ति छैन। तर प्रतिपक्षले खेल्नुपर्ने भूमिका प्रतिपक्षको हिसाबले खेल्नुपर्ने, त्यस्तो उपसभामुखको लबीमा गएर बस्नु कुन राजनीतिक चरित्र हो? उपसभामुख बसेको ठाउँमा गएर नेपाली काङ्ग्रेसका माननीय सदस्यहरू गएर बस्नु कतिको जायज हुन्छ?
को को बस्नुभयो नाम भन्नुहोस्।
अब बस्नु भयो भने त जानुभएको थियो, धनराज गुरुङजी जानुभएको थियो, अरू अरू पनि जानुभएको थियो, धेरै नेताहरू जानुभएको थियो। जुन मैले अहिले झुटो कुरा बोलाउला तर त्यो फुटेजले देखाइहाल्छ नि, सिसी क्यामेराले देखाउँछ नि। त्यति मात्र होइन, मैले नेपाली काङ्ग्रेस हजुर हजुर
तर आज नागिनाजीले भन्नुभयो नि त गृहमन्त्रीलाई जानुपर्छ, जानुहोस् बोल्नुहोस् भनेर केपी शर्मा ओलीले
उहाँ लिएरै हिँड्नु, सँगै
त्यो होइन,
किन लिएर हिँड्नुभयो त?
हिँडिसक्नु भएको थियो, उहाँले सँगै उभिएर लिएर हिँडिसक्नु भएको थियो।
उहाँले त उहाँलाई बस्नलाई भन्न जानुभएको छ, कहाँ जानु हिँड्नु भनेको छ।
होइन होइन, उहाँले लिएर हिँड्नु, म छेउमै छु, तपाईँ फुटेज हेर्नुहोस् न,
त्यस्तो तपाईँले अब मुखबाट बोलेको कुरा प्रमाणित हुन्छ कि उहाँले फुटेजले त उहाँले त भनिराख्नु भएको छ बस्नु।
फुटेजमै हेरौँ न, फुटेजमै हेरौँ न।
त्यसपछि सभामुखले उहाँबाट आदेश गर्नुभएको छ गृहमन्त्रीजी बस्नुहोस् भनेर।
होइन,
केपीजीले उहाँले बस्नलाई
सभामुखले गृहमन्त्री बस्नुहोस् भन्नु भएन,
त्यो त पछि भन्नुभएको,
होइन, सुरुमा
जानुहोस् भनेर भन्नुभयो।
जानुहोस् भनेर भन्नुभयो,
भन्नुभएको थियो उहाँ गृहमन्त्री सभामुखले होइन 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 झुटो होइन, तपाईँलाई होइन, त्यस्तो कुरा नभन्नुहोस्, त्यस्तो ऋषिजी भन्न मैले तपाईँलाई कसरी झुटो बोल्न, कसरी सभामुखले सुरुमा नाम बोलेको पछि बस्नलाई भन्नुभएको छ कि छैन?
गृहमन्त्रीको नाम बोला होइन सभामुखले, तपाईँ झुटो, किरण शाह झुटो, तपाईँ फटा होइन, तपाईँ यस्तो मान्छे झुटो नबोल्नुहोस् है। सभामुखले नाम बोले होइन, सभामुखले गृहमन्त्री नाम बोला होइन
पछि बस्नलाई उहाँले भन्नुभएको छ कि छैन?
भन्नुभएको छैन,
भन्नुभएको छ। त्यसो भए तपाईँ सुन्नु भएको छैन, देख्नु भएको छैन।
मैले सुनेको छु।
होइन, पछि उहाँले भन्नुभएको छ कि सभामुख बस्नु,
कार्यसूचीमै छ।
होइन, सभामुखले सदनमा द्वन्द्व निम्त्याउने कि सहमति खोज्ने?
सभामुखले भन्नुभएको छ द्वन्द्व निम्त्याउने होइन, सभामुखले त बारम्बार सहमति खोजिराख्नु भएको छ। सहमति
सभामुख कसको इसारामा? केपी शर्मा ओलीको इसारामा?
होइन होइन, सभामुख कसैको इसारामा हिँड्ने मान्छे होइन। उहाँ त्यस्तो गैर राजनीतिक चरित्र देखाउने खालको प्रवृत्तिबाट आउनु भएको होइन। एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको सबै चिज बुझेर आएको सभामुख हो, सबैलाई सम्मान गर्ने हो। उहाँले सबै बुझेर चाहिँ अगाडि बढिराख्नु भएको छ।
बाघ कराउनु र बाख्रा हराउनु भन्ने नेपाली उखान छ नि, त्यस्तै भयो।
होइन होइन, त्यो त हजुर के भन्नुभएको थियो?
हिजो केपी शर्मा ओलीले भन्नुभएको थियो, के भन्नुभएको थियो? अब काङ्ग्रेसलाई बोल्न दिँदैनौ, काङ्ग्रेसले बोल्यो भने आक्रमण गर्छौँ, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्नुभएको थियो
होइन होइन, आक्रमण गर्छु कहाँ भन्नुभएको थियो? उहाँले के भन्नुभएको थियो भने उहाँहरूले गैर राजनीतिक चरित्र देखायो भने त्यही किसिमले हामीले प्रस्तुत हुनुपर्छ भन्ने कुरा भन्नुभएको थियो।
संसदीय दलको बैठकमा।
मुठभेड गर्ने कहाँ भनेको छ? भनेको छैन, त्यो गलत कुरा हो।
तर आज तपाईँले मुठभेडको सुरुवात गर्नुभयो।
तर उहाँहरूको जुन प्रस्तुति थियो, हाम्रो संसदीय दलका नेता सुन्नुहोस् न, आज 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 होइन, नेपाली काङ्ग्रेस जस्तो बुझेको, सबै चिज बुझेको पार्टीले त्यस्तो चाहिँ भिडन्तको अवस्थामा ल्याउनु हुँदैन थियो।
तपाईँहरू दुवैको गल्ती छ। काङ्ग्रेस एमालेका नेताहरूले आज राम्रो काम गरेनन्। तपाईँले पार्लियामेन्टलाई छ नि आज भिडन्तको अवस्थामा पुर्याउनु भयो।
अहिले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जब राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, त नेपाली काङ्ग्रेसले एउटा बुझेको पार्टी हुनुहुन्छ, उहाँहरूले धन्यवादसम्म अगाडि बढाउनु दिनु पर्थ्यो, धन्यवाद समेत दिन पाइएको छैन। राष्ट्रपतिप्रति एउटा अपमान भएको छैन। नेपाली काङ्ग्रेस त्यत्रो लोकतन्त्रलाई बुझेको, संसदीय अभ्यास मर्यादालाई बुझेको पार्टीले त्यत्रो पुरानो, उहाँले भनिराख्नु भएको छ नागिनाजी कि 2015 सालदेखि एकदम परिपक्व भएको पार्टीले हिजोको दिनको यो त बुझ्नुपर्ने कुरा हो।
नागिनी तपाईँहरूले पनि छ नि, आज एकजना देशको दिग्गज नेता हो नि त केपी शर्मा ओली भनेको त होइन, त्यति ठुलो नेतामाथि प्रहार गर्नु राम्रो हो त?
एकदम त्यसमा कुनै शङ्कै छैन। प्रहार गरेकै छैन उहाँले।
प्रहार
जबरजस्ती रवि लामिछानेजी गृहमन्त्रीलाई चाहिँ पोडियममा लिएर जान खोज्दाखेरि चाहिँ रोकेको हो।
होइन? आक्रामक रूपमा देख्नु भयो त धनराज
होइन होइन
होइन
गुरुङ, त्यहाँ हेर्नुहोस् त उहाँको हाउभाउ
होइन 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 होइन,
होइन, उहाँले जबरजस्ती
शैली
उहाँको मात्र होइन, अरू सांसदहरूको पनि प्रस्तुति गलत देखिएको छ एकदमै।
लिन खोजेपछि कहाँ धनराज दाई चाहिँ रोक्न खोज्दाखेरि उहाँहरूको एमालेको सबै सांसद हुरुरु आए, त्यसपछि यताबाट पनि हुरुरु गएकै हो।
तपाईँ हेर्नुहोस्, अरू सांसदहरूको प्रस्तुति पनि त्यहाँ अरू सांसद नेपाली काङ्ग्रेसका अरू सांसदहरू पनि नेकपा एमालेको लबीतिर आएर उभिनु भनेको त्यो गलत कुरा हो।
सांसदहरू उताबाट हुरुरु आए अनि यताबाट गएकै हो। होइन होइन होइन, त्यो गलत कुरा, त्यो त फुटेजले देखाउँछ नि।
उपसभामुखको
हामी त एकदम संयमपूर्वक धैर्यतापूर्वक नारा जुलुस गरिरहेका थियौँ सदनमा, त्यो प्रश्न थियो, देखिरहनु भएको छ।
सिटमा गएर बस्नु पनि गैर राजनीतिक चरित्र हो। यसकारण यो बुझ्न जरुरी छ।
हामीले आफ्नो माग मागिरहेको थियौँ, माग पुरा गर, सहकारी पीडितलाई न्याय देऊ, हाम्रो बकाइदा नारा थियो होइन, सहकारी पीडितलाई न्याय देऊ, सहकारी ठगीलाई कारबाहीमा लिएर आऊ, संसदीय समिति छानबिन गर, हामी यही गरिरहेको थियौँ।
र त्यो त अस्तिदेखि तपाईँहरू गरिराख्नु भएको थियो, त्यसमा कुनै कसैले हस्तक्षेप गरेको थिएन।
हेर्नुहोस् है, जब अरू कार्यसूची ऋषिजी, अरू कार्यसूची कसरी पेलेर अगाडि बढेको यहाँले देख्नु नै भएको छ, टिभीमा पनि लाइभ देखेको जनताले सबैले देख्नु भएको छ, माननीयज्यू सबैले देख्नु भएको छ।
आजको जुन प्रस्तुति भयो, जे भए पनि माननीयजी, हजुर,
त्यो कार्यसूची जबरजस्ती पास गरेको र उहाँले ढ्याप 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 गरेर सत्ता पक्षले पास गर्दै गएको, हामी नारा जुलुस गरिरहेछौँ, उहाँहरू चाहिँ ढ्याप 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 गरेर पास गर्दै गर्नुभएको।
होइन, यो त संसदीय अभ्यासमा यस्ता कुराहरू त भइरहेको छ।
हेर्नुहोस् है, किन यो देशको लागि र सत्ता पक्षको लागि माइने राख्छ कि राख्दैन यो सहकारी पीडित ठगीलाई कारवाही गर्ने?
अब तपाईँलाई के भन्नु, हामी सांसदहरूको काम के हो त? हामी संसदलाई नेपाली काङ्ग्रेस पार्टीले बन्धक बनाउनु हुँदैन, संसदलाई कहिले पनि बन्धक बनाउनु हुँदैन।
यत्रो दसौँ लाख कार्यकर्तालाई, दसौँ लाख का जनताको बचत अपचलन गर्ने पार्टी, त्यो पनि यो पनि अहिलेको झगडा भनेको ऋषिजी भनेको के अरे सत्ता पक्षले एमाले सुनकाण्डमा 27 दिन चाहिँ के अरे सदनलाई बन्धक बनाउँदाखेरि चाहिँ भुनी रे, अनि काङ्ग्रेसले जब कि जनताको माग के अरे राख्दाखेरि चाहिँ अनि त्यो चाहिँ बन्धक हुने सदन, सदन कसको लागि?
त्यसमा पनि बजेट अधिवेशन चलेको बेलामा संसदलाई त्यसरी माननीयजी त्यसरी बन्धक बनाउनु हुँदैन, किनभने हामीसँग 151वटा जति कानुन बनाउनु छ, ऐन संशोधन गर्नुपर्ने कुरा छ, धेरै कुराहरू छ। हामी माननीय सदस्यहरूले धेरै कामहरू गर्नुपर्ने अवस्था छ।
जनताको लागि होइन?
होइन, जनताको लागि सदन त हो नि।
ल ऋषिजीलाई भन्नुहोस्, सदन कसको लागि हो?
ऋषिजी, म के भन्न चाहन्छु भने त जब एउटा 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 सहकारी ठगीको लागि जब कुरा भइरहेको छ, म त भन्छु, म के भन्न चाहन्छु भने 2048 सालदेखि बनेका जो जनप्रतिनिधिहरू हुन्छ सबैको सम्पत्ति छानबिन हुनुपर्छ।
तपाईँ र मेरो लागि होइन, काङ्ग्रेस र एमालेको लागि सदन होइन, सदन जनताको लागि हो। त्यसकारण त्यहाँ जनताको दुःख सुखको आवाज उठ्नुपर्छ भन्ने काङ्ग्रेसको मान्यता हो। यो कुरा बुझ्नुहोस् तपाईँ मान्यज्यू।
के नेपाली काङ्ग्रेस तयार हुनुहुन्छ?
सबैको, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, प्रचण्डको, माधव
सबैको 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 हुनुपर्छ। म भन्छु सबैको सबैको
ओ मान्यज्यू,
नेपालको, सबैको, रवि लामिछानेको,
सबैको। के नेपाली काङ्ग्रेस तयार हुनुहुन्छ?
यसको लागि सुन्नुहोस् न,
तपाईँको पनि।
मेरो पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
तपाईँ नेपाली काङ्ग्रेसको किन त्यो प्रमाण खोज्दै हुनुहुन्छ? धनराज गुरुङ र हाम्रो बद्री पाण्डेले त बकाइदा के अरे माग गरेकै छ, छैन र?
किन भने होइन होइन, त्यही भएर टेकराज गुरुङजी अस्ति भर्खर अख्तियारमा ठहर भएर निलम्बित भएका सांसदहरू गएर लबीमा प्रवेश गरेर नारा लगाउँदा लाज लाग्दैन नेपाली काङ्ग्रेसका दर्जनौँ नेताहरू जुन तपाईँहरू हामीले सबैले सहजै तरिकाले हेरिराखेको छ।
के अरे माग गरेको छ कि छैन ल भन्नुहोस् त। अब योभन्दा बढी प्रमाण के हुन सक्छ? गलत सफाइ नदिउँ के? धनराज गुरुङ र बद्री पाण्डेले मागै गरेको छ नि बकाइदा, लिखित माग गरेको छ छानबिन गरौँ भनेर सरकारसँग।
अहिले एउटा सहकारी ठगीको इस्यु उठाएर यत्रो संसदलाई बन्धक बनाउन पाउँछ?
एउटा सहकारी भन्नुहुन्छ,
तर गलत कुरा है, तपाईँ
तर
बापरे, तपाईँ के भन्नुभएको?
जस्तो आज सहकारी पीडितको
होइन होइन होइन
तपाईँ जस्तो माननीयज्यूले
बारेमा तपाईँलाई थाहा छ?
होइन
सुन्नुहोस् न किरण
यस्तो मान्यले एउटा
होइन होइन, हजुर,
शाहजी, मकै पोलेर जम्मा गरेको पैसा,
सहकारी ठगी भन्ने, my God, यसको मतलब
हजुर,
टोयलेट सफा गरेर तपाईँलाई थाहा छ जम्मा गरेको
जनताको भ्यालु नै होइन
अनि कहाँ भइरहेको छु हामी, कहाँ भइरहेको छु कि सहकारी ठगीको अनुसन्धान गर्नु हुँदैन?
पैसा, लुगा धोएर घर सफा गरेर जम्मा गरेको पैसा, तपाईँ आज ती पीडितहरूको पक्ष हुनुहुन्न?
पक्षमा छु, तर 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 विधिको शासनमा उहाँले रविजीले
भनेपछि कसरी एउटा सहकारी पीडित भन्नुभयो?
किरण कुमार शाहजी,
त मागिराख्नु भएको छ कि मलाई बोल्न पाउनुपर्छ, मैले बोलेपछि तपाईँले जुन जुन समिति गठन गर्नु छ गर्नुहोस् भनिराख्नु भएको छ। त रविजीले त्यत्रो अभिव्यक्ति आइरहेको छ, उहाँको प्रेस मिट भइराखेको छ, हामी सबैले सुनिराखेको छ।
हो, त्यसमा मेरो नाम चाहिँ नराख्नुहोस् रे, उहाँको नाम नराखिकन रवि लामिछानेको नाम हटाएर अन्य सहकारीहरूको छानबिन गरौँ, यो लजिक हो।
होइन होइन होइन, त्यस्तो होइन, उहाँ होइन नि त्यो उहाँ
जबकि उहाँको सूर्योदय, सुप्रिम अनि सुवर्ण लक्ष्मीको त्यत्रो काण्ड आइरहेको छ, डे बाई डे उहाँको एउटा प्रमाण आइरहेको छ।
होइन
हिजो भर्खर पनि के अरे यो करोडपति चलाउने भन्ने कार्यक्रमको लागि उहाँले हिमालय ब्याङ्कबाट पनि लोन लिनुभएको रहेछ, होइन?
होइन, जसले जस्तो कर्म गरेको छ त्यसको कर्मको भागी भोग्नुपर्छ।
उसको यस्तो
होइन, तपाईँहरू
होइन
ठगलाई तपाईँ बचाउने
भ्रष्टाचारीको संरक्षण हो,
होइन होइन होइन, कदापि
संरक्षक एकदमै
तपाईँहरू तस्करीको संरक्षण
हुन सक्दैन,
आजको
हो, तपाईँ माफियाको संरक्षण।
कदापि पनि हुन सक्दैन, कदापि हुन सक्दैन।
किरण कुमार शाहजी, तपाईँ त भ्रष्टाचारी
कसरी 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 हामी कसरी भ्रष्टाचारी र माफियाको संरक्षण? माफियालाई त मैले तोडेको हो।
खै त
तपाईँ खोइ त नेपाली काङ्ग्रेसले 2064 सालमा रौतहटमा त्यत्रो अफ्ताब आलमले नरसंहार गरेको नेपाली काङ्ग्रेसले देखेन? गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, खोइ छानबिन समिति गठन गरेको? खोइ त्यस बेलाको नेपाली काङ्ग्रेसले देखाएको? 12 वर्षसम्म अन्यायमा पीडितहरू पर्नुको कारण के भयो त? नेपाली काङ्ग्रेसकै संरक्षणमा बाँचेको होइन आफ्ताब आलम?
नागिनाजी, तपाईँहरूमाथि पनि गम्भीर आरोप छ है, सुन्नुहोस्। शेरबहादुर देउबाको सम्पत्ति छानबिन हुनु पर्दैन,
अब हाम्रो त धनराज गुरुङ र सुन्नुहोस् न, धनराज गुरुङ र
डाक्टर आरजु देउबाको सम्पत्ति छानबिन हुनु पर्दैन, जयवीर देउबाको सम्पत्ति छानबिन हुनु पर्दैन,
हामीले कहाँ भनेको छैनौँ हुँदैन भनेर,
हो, सबैलाई हुनुपर्छ।
सबैको सम्पत्ति छानबिन हुनु,
हाम्रो भनाइ त्यही हो।
सबैको छानबिन हुनुपर्छ। हेर्नु,
सबैको जसको।
हामीले जहिले पनि कुनै पार्टीमा वा दलमा बस्दाखेरि मान्यजी एउटा कुरा हुन्छ, गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बानी राख्नुपर्छ।
सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको
आफ्नो जीवनको मान्य मूल्य त त्यो हुनुपर्छ।
किरणजीले भन्नुभयो अहिलेको अवस्थामा काङ्ग्रेसले छ नि धेरै गल्ती गरेको छ अरे विगतमा रौतहटको घटनालाई। मोहम्मद अफ्ताब आलमको बारेमा उहाँले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
हजुर
अब हेर्नुहोस्, अहिले हामी आज कसको के को कुरा गर्दैछौँ?
सहकारी ठगी प्रकरणको कुरा गरिरहेको छौँ।
आजको सहकारी ठगी प्रकरणको कुरा गर्दैछौँ।
हजुर,
उहाँले चाहिँ विषयलाई विषय सुन्नुहोस् न, एकदम सुन्नुहोस् न, पहिला सुन्नु न, आफ्ताब आलमलाई ल्याउनु, उहाँले विगतमा भइसकेको पास्टको कुरा गर्दै हुनुहुन्छ हो।
संसदीय छानबिनको त कुरा गरिरहेको छु हामी। संसदीय छानबिनसँग जोडेर आफ्ताब आलमको कुरा मैले उठाएको हो। म त्यो हो होइन, पास्टको किन कुरा गरेँ भने त्यो बुझ्नुपर्छ नि।
सुन्नु न, पास्टको कुरा गर्दै हुनुहुन्छ। त्यो बेलामा म पनि रौतहटमा जागिर खान्थेँ, म त्यो बेलामा पोलिटिसियन थिएन, म एकदमै के अरे एउटा जागिरे मान्छे, न्युट्रल थिएँ, जनता थिएँ हो। त्यो बेलामा त्यो घटना भएको हो, तर कसले गर्यो त्यो सामान बनाउँदा अब के पड्क्यो, कसरी पड्क्यो भएर उहाँहरू चाहिँ अब त्यो घटना भएको थियो, तर कसको हात थियो त्यो थिएन।
ल मान्यजी कसले भन्नु नभन्नु न, आज जनकैद सजाय पाएको छ,
अब हेर्नुहोस्, न्यायालयले एउटा साबित गर्यो, आफ्ताब आलमलाई दोषी ठहर गर्यो, उहाँ अहिले जेलमा हुनुहुन्छ। भनेपछि काङ्ग्रेसले कहाँ बचाउ गरेको छ? बचाउ गर्ने भए उहाँ जेलमा हुनुहुन्थ्यो?
बचाउ गरेर नगरेर त 12 वर्ष पाएन नि त।
सुन्नुहोस् न, त्यसको त हेर्नु अदालती प्रक्रियामा समय लाग्छ, प्रमाण जुटाउन समय लाग्छ, सबै कुरा हुन्छ, हो कि होइन भन्नुहोस् न?
होइन, अदालत प्रक्रिया होइन, समय लाग्छ भनेको होइन। नेपाली काङ्ग्रेसको सरकार भएर उहाँ संरक्षण भएर 12 वर्षसम्म उहाँले, अब तपाईँ हेर्नु हो भने सुन्नु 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 मान्यजी, त्यसमा के छ भने नि, हजुर हजुर,
समय तपाईँ सुन्नुहोस् न, अदालत प्रक्रियालाई कसैले पनि के अरे उ गरेर जान सक्दैन होइन। त्यसले गर्दाखेरि उहाँ जेल जानुभएको छ। यदि उहाँलाई बचाउने खोजेको भए नेपाली काङ्ग्रेस आज उहाँ जेलमा हुँदैन थियो होला।
होइन बचाउन खोजेकै हो, होइन होइन बचाउन खोजेको हो, बचाउन खोजेको हो।
त्यो गलत हो। तपाईँहरूको व्याख्या अब जहिले पनि तपाईँहरूले रातलाई दिन, दिनलाई रात भन्दै हुनुहुन्छ जे कुरा पनि।
त्यहाँ लासका प्रमाणहरूदेखि लिएर सबै नष्ट गर्ने काम गरेको छ प्रहरीको रोहबरमा।
आज डे बाई डे सुन्नुहोस्, तपाईँ सहकारीको विषयमा आउनुहोस्, पास्ट is past, प्रेजेन्टलाई पहिले हामीले सम्बोधन गरौँ,
त्यस बेला गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौला, मैले त्यही भनेको छु, संसार मैले त्यही भनेको
सहकारी ठगी प्रकरणमा छानबिन समिति चाहिन्छ चाहिँदैन भन्नुहोस्?
प्रेजेन्टलाई सम्बोधन गरौँ हामी पहिला।
हो, चाहिन्छ चाहिन्छ चाहिन्छ।
संसदीय छानबिन समिति चाहिन्छ,
रविजीले बोल्न पाउनुपर्छ।
हामीले त बोल्न दिन्छौँ भनेका छौँ
उहाँले बोलेपछि संसदीय छानबिन समिति गठन गर्नु, जे जे गर्नु, उहाँले त भनिरहेको छु म फेस गर्छु।
अनि फेस गर्न दिनुहोस् न तपाईँहरू गृहमन्त्रीलाई।
बटम लाइन भनेको फेस गर्न दिनु हो।
हामीले। सुन्नुहोस् न, रविजीलाई बोल्न नदिने उहाँहरूले कै षड्यन्त्र हो, हेर्नुहोस् है।
होइन होइन, त्यो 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 हो हो, कसले कसले
होइन, आज सभामुखले बोलाउँदा तपाईँले किन अवरोध गरेको त? किन बोल्नु नदिए?
उहाँले बोल्न दिने भनेपछि काङ्ग्रेसले बोल्न पाउनुपर्छ भनेपछि उहाँले किन मान्नु भएन त? जब रवि लामिछानेले
होइन,
होइन, कङ्ग्रेसले बोलिरहेको छ अहिले,
बोलिसकेपछि चित्त
कार्यसूची कार्य हो,
तपाईँहरू गृहमन्त्रीलाई बोल्न दिनुहोस् न।
होइन त ठिक छ, गृहमन्त्रीलाई बोल्न दिइसकेपछि चित्त बुझेन भने नेपाली काङ्ग्रेस बोल्छ भन्दाखेरि किन नदिने?
गृहमन्त्रीले बोल्न दिनु न। होइन, तर एउटा सहकारी पीडितलाई न्याय पाउनुपर्छ भन्ने मेरो ऊ छ, तर सहकारी पीडितलाई न्याय पाउनुपर्छ, तर म कहाँ भनिरहेको छु, संसदलाई जुन पनि दलले बन्धक बनाउन पाउँदैन, किनभने अहिले बजेट अधिवेशन चलिराखेको छ।
त्यो कार्यसूचीमा किन नराख्ने? ल भन्नुहोस् त, के त्यो लोकतान्त्रिक प्रक्रिया होइन? एमाले 27 दिन बनाउँदा के संसद नचल्न दिँदा चाहिँ त्यो बन्धक भएन।
सुन्नु सुन्नु, होइन होइन होइन, अहिले बजेट अधिवेशनमा त्यस्तो भएन नि त।
जुन बेलामा खालि नेताहरू मात्रै सामिल भएको थियो, हेर्नुहोस् है, सुनकाण्डको केसमा जसमा नेता सामिल थिए, तर आज त जनता छ नि त्यहाँनिर, त सेन्टर पोइन्ट जनता हो।
अहिले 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 होइन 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 होइन, अहिले बटमलाई अहिले
त्यो बेलामा जबकि नेता सेन्टर पोइन्ट थियो, हेर्नुहोस् है, सुनकाण्ड तस्करी गर्यो रे, यो गर्यो भनेर सुनकाण्डको त्यो बेलामा नेता मात्रै सामिल थियो। त्यो बेलामा उहाँहरूले 27 दिन बन्द गर्दाखेरि संसद बन्द भएन।
होइन, त्यस्तो परिस्थिति थिएन नि।
आज नेपाली काङ्ग्रेसले जनताको लागि माग गर्दाखेरि आज संसद बन्धक भयो
अहिले त देशको अर्थतन्त्रलाई मजबुत गर्ने हिसाबले बजेट हजुर
के? आज सहकारीले गर्दाखेरि फाइनेन्सियल सेक्टर कत्रो धरापमा पुगेको छ, अर्थतन्त्रलाई कत्रो हानेको छ।
त्यो धरापमा पुगेको छ। त्यो हामीले कहाँ भनिरहेको छौँ? हामी त त्यो कुरा कहाँ भनिरहेको छौँ कि यसको छानबिन हुनु हुँदैन, हामी त्यस्तो कुरा नेकपा एमाले भनेको छ कहीँ छानबिन गर्नु हुँदैन भनेर?
तपाईँले इकोनोमिकली एनालाइसिस गर्नु हेर्नुहोस्, म त अर्थशास्त्रीको विद्यार्थी पनि हुँ न।
कहाँ भनेको छ?
एमाले भनेको छ, एमाले अध्यक्ष
बकाइदा बोल्या छ,
छैन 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 छैन
केपी शर्माले भन्नुभएको छ।
बकाइदा बोल्या छ, छानबिन समिति गठन गर्नै दिन्न भन्ने भनेको छ।
छैन भनेको। वा हाम्रो बटम लाइन भनेको के हो भने रविजीले बोल्नु पाउनुपर्छ, अनि त्यस पछाडि
होइन, केपी शर्मा ओलीको भनाइ छ
होइन होइन,
होइन होइन होइन,
संसदीय छानबिन समिति गठन गर्न सकिँदैन भने केपी शर्मा ओलीले 10 पटक भन्नुभएको छ।
हजुर हजुर,
तपाईँको पार्टी अध्यक्षले संसदीय छानबिन समितिको विपक्षमा आफूलाई उभ्याउनु भएको छ।
छैन छैन, त्यस्तो छैन।
क्लियर छ त्यो त सबै।
हामीले हिजो पनि संसदीय दलको बैठकमा पनि हामी बसेको थियो संसद।
उहाँको संसदीय दलकै बैठकको हेर्नुहोस्, एउटा नेता भएर सुन्नुहोस्, हाम्रो शेरबहादुर देउवा सभापतिले आजसम्म त्यस्तो नराम्रो शब्दहरू युज गर्नु भएको छ?
हजुर,
अहिलेको राजनीति नयाँ जेनेरेसनले के सिक्ने? उहाँ सदनमा पनि यस्तो वर्डहरू युज गर्नुहुन्छ। हिजो उहाँको संसदीय बैठकको दलमा के अरे बैठकमा पनि उहाँले कस्तो बोल्नु भएको छ, यहाँ टोक्या छ, यहाँ भुकिया छ, यहाँ कर्या छ, के हो त्यो शब्दहरू? किन हाड नभएको जिब्रोले जे पनि बोल्न मिल्छ?
होइन होइन, त्यस्तो त्यसरी जुन हिसाबले तपाईँहरू भनिराख्नु भएको छ, अब कहिले कहिले प्रमाणको साथमा ल्याउनुपर्छ।
उहाँ त एउटा सम्मानित व्यक्ति हो के उहाँ त, अब त्यसरी बोल्न मिल्छ?
जस्तो
प्रमाण आज बाफ्रे,
अस्तिको दिन जुन कुरा सदनमा गगन थापाजीले पेपर बोकेर आउनुभएको थियो नि, त्यो पेपरै बुझाइदिए भइहाल्थ्यो नि, मसँग यो प्रमाण छ भनेर।
सुन्नु न, कास हो
पर अहिले गिरी बन्धु टीको सुन्नु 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 म भन्छु, केपी ओलीजीलाई गिरी बन्धु टिमको बारेमा अस्ति नेपाली काङ्ग्रेसले निर्णय गर्यो, त्यो तद्रुपताको साथ उठाउनुपर्छ भनेर।
तपाईँ छानबिन
अस्ति के अरे पशुपतिको सुन्नु सुन जलाब हो, सुन जलाब सुन के छ सर्वोच्चको निर्णयमा के के गलत गरेको छ के केपी ओलीजीले के चाहिँ ठहराएको छ, त्यो त आइसकेको छ, त्यो सबैले देखिराखेको छ।
नेपाली काङ्ग्रेसले सर्वोच्चको निर्णय हो होइन भन्नुहोस् त, सर्वोच्चको निर्णयलाई तपाईँहरू किन ओझलमा पार्न खोज्नुहुन्छ? सुन्नु न, जे गरेछ त्यो त आइसकेको छ नि होइन? अब तपाईँ सर्वोच्चको निर्णयलाई तपाईँ ढाकछोप गर्नुहुन्छ, यो जस्तो अन्याय के अरे विधिको शासन कानुनी राज्यको परिकल्पना गर्न सकिन्छ?
होइन होइन, सर्वोच्चले के भनेको थियो भने नेपाली काङ्ग्रेसकै प्रधानमन्त्रीको पालामा, नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री पालामा गिरिबन्धु टीमा के भनेको थियो भने त्यो केसमा भने त्यो ऐन बनाएर त्यो जग्गा सटापटा गर्न सकिन्छ भन्ने कुरा भनेको थियो, आदेशै दिएको थियो।
ल भन्नुहोस्, एमालेको कन्सेप्टबाट विधिको शासन कानुनी राज्यको परिकल्पना गर्न सकिन्छ? कानुनलाई नै उहाँ मान्दिन भन्नुहुन्छ, अनि के भन्ने? No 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 no,
त्यस बेला हाम्रो श्रद्धेय अध्यक्ष संसदीय दलका नेता केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यही संसदको नीति निर्देशनलाई फलो गर्दै ऐन बनाएर त्यो गरेको हो नि त।
त त्यो गरेको हो जसको जुन बिहाना छ, बिहानाको कुरा हो नि होइन, बिहाना चाहिँ दिइसकेको, अब या त त्यो बिहाना फिर्ता दिनु, मैले पनि विभिन्न माध्यम के अरे मिडिया माध्यमबाट हेरेको न्युजमा, त्यसपछि सर्वोच्चको सबै हिजो लेटरहरू देखाइरहेको थियो नि मिडियाले, मैले सबै कुरा हेरेँ, मैले अझ फोटो पनि खिचेर राखेको छु मोबाइलबाट, आवश्यक पऱ्यो भने त्यो पनि दिउँला।
होइन माननीयजी, के भन्ने भने एउटै कुरा के हो भने वास्तवमा जनताको सार्वभौम सत्तालाई बन्धक बनाउन पाउँदैन नेपाली काङ्ग्रेसले।
अब सर्वोच्चले
तर तपाईँहरूले छ नि संसदलाई जसरी आज भिडन्तको थलो बनाउनु भयो त्यो गलत भयो।
हजुर हजुर,
काङ्ग्रेस र एमाले यसमा चुक्यो।
त्यो काङ्ग्रेसले बनाए, प्रतिपक्षले बनाइराखेको अवस्था छ, प्रतिपक्षले बनाइराखेको छ विगतको दिनमा पनि।
काङ्ग्रेसले त बनाएकै होइन, काङ्ग्रेसले त जहिले के अरे जनताको सहकारी पीडित यहाँ चाहिँ एउटै कुरा के छ, सुन्नुहोस् सुन्नुहोस् मान्यजी, म मेरो कुरा सुन्नुहोस् एउटा।
हजुर भन्नु,
अहिलेको लडाइँ भनेको सत्ता पक्षले सरकारले सहकारी ठगीलाई बचाउने, ठगलाई बचाउने र अर्को पक्ष प्रतिपक्ष नेपाली काङ्ग्रेसले चाहिँ के अरे जुन बचतकर्ताको बचत अपचलन भएको छ त्यसलाई न्याय दिने बिचको लडाइँ हो। उहाँहरूले चाहिँ ठगीलाई बचाउन खोज्नुभयो, नभए उहाँ त मुसिनु पर्दैन थियो नि, तर बचाइरहेकै छ त अहिलेसम्म।
सत्तापक्षले बचाउ गर्दा बचाउ हुन्छ? कदापि हुन सक्दैन। होइन सुनकाण्ड होइन होइन, 27 दिनमा
सुनकाण्डमा चाहिँ छिटै छानबिन समिति हुने, 27 दिनमै बन्ने, अनि नेपाली काङ्ग्रेसले 2 महिना
त्यसमा आज तपाईँ
हजुर
अगाडिदेखि आवाज उठाएको चाहिँ नबन्ने,
एमालेको नाताले छ नि स्पष्ट रूपमा भन्नुहोस्, संसदीय छानबिन समिति बनाउन एमाले बाधक बन्दैन।
हजुर छैन, बाधक छैन,
अनि के भयो त नागिनाजी?
रवि लामिछानेको नामसहितको छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो माग।
बाधक छैन। होइन, रवि लामिछानेले बोल्न पाउनुपर्छ, बटम लाइन त्यसपछि छलफलमा अगाडि बढाउला।
त्यसपछि अनि गृहमन्त्रीमाथि पनि छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ? एमाले तयार छ?
तयारै छ त, कहाँ तयार छैन, समस्या भएन।
अब त्यसो भए त समस्या भएन, उहाँले त्यसरी भनेपछि उहाँले त्यसको ग्यारेन्टी लिनुहुन्छ? ल भन्नुहोस् त, ग्यारेन्टी लिनुहुन्छ?
ग्यारेन्टी। अब तपाईँ लिनुहुन्छ नेपाली काङ्ग्रेसको ग्यारेन्टी? तपाईँ नेपाली काङ्ग्रेसको ग्यारेन्टी लिनुहुन्छ?
यदि उहाँले रवि लामिछाने सहितको छानबिन समिति बनाउँछु, सबै जनताले हेरिरहनु भएको छ, रवि लामिछाने सहितको सहकारी ठगीको छानबिन समिति बनाइन्छ भने नेपाली काङ्ग्रेसलाई कुनै अब्जेक्सन छैन कि रवि लामिछानेलाई बोल्न दिनलाई, सदनमा बोल्न दिन्छ।
होइन होइन, हजुर हजुर हजुर,
त्यसपछि नेपाली काङ्ग्रेसले आफ्नो चित्त बुझेन भने नेपाली काङ्ग्रेसले बोल्न पाउनुपर्छ। त्यसको लागि चाहिँ म आफ्नो पार्टीमा कुरा राख्छु, संसदीय दलको बैठक भोलि भयो,
कुरा राख्छु भन्ने कुरामा र
किरणजी, त्यसमा आज सहमति हुने
तपाईँ
कन्फिडेन्सली लिने कुरामा
भयो, अब भोलिबाट सदन चल्ने भयो।
ग्यारेन्टी भन्नुहोस्,
हजुर यहीँबाट सहमतिबाट।
किनभने तपाईँले भन्नुभयो गृहमन्त्रीमाथि हामी छानबिन गर्न तयार छौँ भन्नुभयो,
अब तपाईँलाई भन्छु, कार्यव्यवस्था समितिमा उहाँ हुनुहुन्छ।
एमाले भन्नु पर्नु उहाँले।
सुन्नु
एमाले भन्यो नि त। किरण कुमार शाह एमालेको नेता हो अहिले।
ऋषिजी, कार्यव्यवस्था समितिमा उहाँ नगिन्दाजी हुनुहुन्छ, हो परामर्शमा उहाँ हुनुहुन्छ, तर त्योभन्दा पनि माथि शीर्ष नेतामा अहिले सरिसकेको छ हिजोदेखि।
कार्यव्यवस्था परामर्श समितिमा म छु, सदस्य हुँ।
आज पनि कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको छैन यो कुराहरू। माथि शीर्ष नेताहरूमा पुगिसकेको अवस्थामा शीर्ष नेताहरूले जे गर्नुहुन्छ उहाँले त गर्नुहुन्छ नै, तर हामी एउटा नेकपा एमालेको पार्टीको सदस्यको हैसियतले म के भन्न चाहन्छु भने नेकपा एमाले त्यो जुन संसदीय समिति छानबिन गठन हुनुपर्छ भन्ने त्यसमा पछाडि छैन, उहाँले बोल्न पाउनुपर्छ। बटम लाइन त यही हो नि।
भोलि तपाईँले बोल्न दिनुहुन्छ गृहमन्त्रीलाई, त्यसपछि समस्या समाधान खोज्नुहुन्छ।
रवि लामिछाने मैले भनिहालेँ अघि पनि, रवि
ठ्याक्कै भन्नुहोस् है। अब हामी सहमति
आजै
लामिछाने सहितको
छैनौँ।
बोल्न दिएको भए समय सकिहाल्छ नि।
सहकारी छानबिन समिति बन्छ भने उहाँलाई बोल्नलाई दिनलाई काङ्ग्रेस पहिला पनि के अरे मन्जुरी नै भएको हो।
खोइ त आज किन दिएन, त्यसरी किन चरित्र देखायो त?
त्यसपछि अनि खोइ त उहाँ त रवि लामिछाने बाहेक होइन होइन, त्यहाँभित्रको कुरा जुन चाहिँ बाहिर आइरहेको थियो हामीलाई पनि थाहा हुन्छ।
गैर लोकतान्त्रिक चरित्र किन देखायो मान्ने? होइन, एकदम अभद्र अशिष्ट ढङ्गले हाम्रो संसदीय दलको नेतामाथि अपमानजनक व्यवहार भएको छ, त्यो गलत हो।
रवि लामिछानेको बाहेक एकदम होइन होइन, तपाईँको संसदीय दलको नेताले रवि लामिछानेलाई जबरजस्ती पोडियममा लाँदै थियो, त्यसकारण काङ्ग्रेसले रोकेको हो।
होइन होइन होइन, रवि लामिछाने लामिछानेले होइन होइन, त्यस कारण होइन, त्यसरी अरूको लबीमा प्रवेश गरेर एकदम गैर राजनीतिक चरित्र हो त्यो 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 होइन।
प्रति त्यसरी लान पाइन्छ? त्यसरी लान पाइन्छ? तपाईँले अरूलाई सिकाउनुहुन्छ? तपाईँको गैर चरित्र हो।
नेपाली काङ्ग्रेसले देखाएको होइन होइन ल होइन होइन, त्यसरी धनराज गुरुङजीले जुन अपरिपक्वता देखाउनु भएको छ, जुन गैर राजनीतिक चरित्र देखाउनु, त्यो एकदम गलत हो।
एउटा त्यत्रो सभापति, त्यत्रो ठुलो पार्टीको दोस्रो लार्जेस्ट पार्टीको सभापतिले, त्यत्रो राजनीति बुझेको सभापतिले उसको बोल्ने तरिका उहाँले चाहिँ जबरजस्ती गरेपछि उहाँले रोक्नु भएको हो। होइन होइन होइन, गलत हो, गलत हो त्यो एकदमै। म पनि त्यही छु।
त्यो होइन होइन, एकदम गलत हो।
उहाँले चाहिँ रवि लामिछानेलाई जान नदिने भनेर छेकेकै हो।
उहाँ त अध्यक्षजीको अगाडि हातसम्म यहाँसम्म पुगाएर अनि विभिन्न किसिमका नारा लगाउनु भएछ।
न न न, होइन होइन होइन, गलत। उहाँले जबरजस्ती हिँड हिँड भनेर ठेलेपछि अनि उहाँ प्रतिकार गरेर अगाडि रुक्नु भएको हो।
त्यो एकदम नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले मैले उहाँहरूलाई के भन्छु भने सुन्नुहोस् न त, होइन
हिजै उहाँको संसदीय दलबाट निर्णय भएको छ, आज नेपाली काङ्ग्रेसलाई प्रतिकार गर्नुपर्छ, उनले चाहिँ बोल्ने हामी चाहिँ सुनेर बस्ने भनेर बकाइदा विभिन्न मिडियमबाट भनिरहेको छ।
होइन होइन होइन, त्यो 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 कुरा होइन। त्यो त सत्ता पक्ष प्रतिपक्ष यो कुनै नौलो कुरा होइन, यस्तो त सदनमा भइरहेको छ, यस्तो भइराखेको छ।
उहाँ त मुडै बनाएर आउनु भएको छ। सुन्नुहोस्, तपाईँको सभापति मुडै बनाएर लड्छु भनेर आएको थियो। मेरो सभापति आउनु भएको थियो लड्छु भनेर।
होइन होइन होइन, त्यस्तो होइन, त्यो कुरा त्यो लड लड लड
मेरो सभापति हेर्नु एकदम शान्तपूर्णले जनताले न्याय पाउनुपर्छ, तिमीहरूले जनताको लागि ल बोल बोल भनेर आफै आउनु भएको छैन, नभए त मेरो पनि सभापति आउनुहुन्थ्यो नि त केपी ओली शर्मासँग लड्नलाई।
त्यो कुरा होइन। मान्यजीलाई ठिकै छ, उहाँले त्यो कुरा गर्नुभयो भने तपाईँहरू खोइ त सभ्यता शिष्टाचार देखाएको।
होइन होइन, त्यो चाहिँ नभन्नुहोस्, त्यो सबैले बुझिसके।
ठिक छ ठिक छ, तपाईँले ढाकछोप गर्नु होइन।
जति ढाकछोप गर्नुहोस् किरणजी, जति गर्नुहोस्, तपाईँको सभापति दुधले अब धोइँदैन।
ल हजुर हजुर, होइन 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 होइन, गङ्गा जल छर्किने कुरा होइन।
हेर्नुहोस्, त्यो गङ्गाजल जति छर्के पनि शुद्ध हुनेवाला छैन। त्यसकारण तपाईँ सहकारी ठगीको छानबिन समिति बन्नलाई प्रयत्न गर्नुहोस्, त्यो तपाईँको लागि पनि देशको लागि भलो हो।
मान्यजी, म के कुरा भन्छु भने होइन, तपाईँले एक्लै नेपाली काङ्ग्रेसलाई चोख्याएर गङ्गा स्नान गराएर नेपाली काङ्ग्रेस चोखिनेवाला छैन।
होइन, नेपाली काङ्ग्रेस चोखो थियो, छ, रहन्छ, यो मेरो विश्वास हो।
विगत लामो समयदेखि हरेक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरू नेपाली काङ्ग्रेसभित्र छन्।
म जस्तो युवा मान्छेलाई सुन्नुहोस्,
दर्जनौँ सांसदहरूको पद धरापमा पडेर कोही भ्रष्टाचारमा, कोही सुन्नु न, कोही हत्या हिंसामा लागेर जेलका कारागारमा बसिरहेछ।
नाइ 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 नाइ, हामी नेपाली काङ्ग्रेसका यस्ता अग्रजर, यस्तो पुर्खाहरूको सन्तति हौँ।
तर होइन, नेपाली काङ्ग्रेसले त्यही बाटो देखाएर आज देशको आज हालत यस्तो भएको छ।
गर्व छ हामीलाई, यस्तो पुर्खाको सन्तति हौँ हामी। त्यो बाटोमा र आइडियोलोजी बोकेर हिँडेका छौँ।
त्यो एउटा लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने पार्टीले त्यस्तो अमर्यादित ढङ्गले, अशिष्ट ढङ्गले, असभ्य ढङ्गले प्रस्तुत हुनु भनेको गैर राजनीतिक चरित्र हो।
हामी आइडियोलोजी प्रिन्सिपलको राजनीति गर्ने व्यक्ति हो, विचारको राजनीति गर्छौँ हामी, तानाशाहको राजनीति गर्दैनौँ। नो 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 नो, उहाँहरू चाहिँ जबरजस्ती रवि लामिछाने ठगीलाई, जबकि दिन प्रतिदिन उहाँको एउटा एउटा काण्ड आइरहेको छ, डेली डेली एउटा न एउटा काण्ड आएको आएको छ।
त्यो संसदीय गैर संसदीय अभ्यासको चरित्र प्रदर्शन गर्नुभएछ, यो गलत कुरा हो।
फेरि एक एक हजार को को कसको कसको ठगी भनेर भर्खर आज पनि आयो भने त्यो व्यक्तिलाई अहिले त एमाले किन बचाउ गर्ने?
हेर्नु भएको छ, ठिक छ, रविजीको आइरहेछ, नेकपा एमालेको नेताहरूको त आएको छैन नि, छ होइन? नेकपा एमालेको नेताको आएको छ होइन?
एमाले किन बचाउने? एमाले किन बचाउने? के थाहा भित्र के के छ, के के छ?
नेपाली काङ्ग्रेसको त दर्जनौँ नेताको तपाईँले मैले भनिदिन्छु, एक लाइनमा भनिदिन्छु।
सुन्नु न, भित्र के के छ, के के छ, सुन्नु न, भन्नुहोस् न।
लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने अनि असभ्य हुने, अशिष्ट हुने, त्यो त गलत कुरा हो नि, गैर राजनीतिक चरित्र हो नि त।
ठगीलाई बचाउनु हुँदैन कसैले पनि, चाहे त्यो काङ्ग्रेसले हो चाहे एमाले होस् हो।
त्यो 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 त भएन नि।
होइन, गैर राजनीति त भन्नै मलाई त्यो गलत व्याख्या नगर्नुहोस् मान्यजी।
मान्यजी, एउटा कुरा के भन्नु, एउटा कुरा के भन्छु भने हामीले, म पनि तपाईँ पनि
हेर्नुहोस्, तपाईँले सही बाटो लिनुभयो भने
आज काङ्ग्रेस र एमालेका सांसद जुन चरित्र देखाए त्यो गलत, त्यो लाजमर्दो हो।
मान्यजी, विधि र विधिको शासन लाजमर्दो कुरा होइन।
किन होइन? आज तपाईँलाई जनताले जिताएर पठाएको, आज जनताको शिर निहुरेको छ तपाईँको कारणले गर्दाखेरि।
किनभने म किन भन्छु भने सुन्नुहोस् न, जनताले जिताएर
हामीले त जनताको लागि बोलेको भएर हाम्रो शिर
हजुर, अब यस्तो
तपाईँहरूको कार्यशैली, सोच, चिन्तन,
उठेको छ जनताको। म त यसमा गर्व
कार्य सोचल चाहिँ
दृष्टिकोण, व्यवहार,
गर्छु, म गर्व गर्छु, गर्व
प्रतिपक्षको भूमिका त्यही हो,
सत्ता पक्ष र
गर्छौँ
प्रतिपक्षको भूमिका त्यही
प्रतिपक्ष दुवै दोषी हुन्।
हामी, त गर्व गर्छौँ।
हुनुपर्ने हो। विगतको दिनमा पनि त यस्ता भएको छ नि, तर बजेटै ल्याउन नदिने नियत के हो?
अनि विगतमा त छानबिन समिति गठन हुने, विगतमा छानबिन समिति गठन हुने, इतिहास हेर्नुहोस्, इतिहास हेर्नु, जनार्दन शर्माको पालोमा बनेकै हो, रामशरण महतको त्यो कुरा डाइभर्ट नगर्नुहोस्, कुरा डाइभर्ट नगर्नुहोस्।
सरकारलाई असफल बनाउने, सरकारलाई असफल बनाउने, आफ्नै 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 देशका राष्ट्रपतिलाई धन्यवाद समेत प्रस्ताव पास नहुन दिनु भनेको यो एकदम दुखद कुरा हो। त्यो जनताको सरकारको विषय होइन।
नीति तथा कार्यक्रम सम्बोधन गर्ने प्रचलन छ, उहाँले गर्नुभयो।
खै नीति त खै त
तर त्यसपछिको धन्यवादको कार्यक्रम भनेको सरकारको हो, प्रधानमन्त्रीले गर्ने।
सरकारको हो
हाम्रो चाहिँ सरकारको सबै काम क्रियालाई चाहिँ अवरोध गर्ने हाम्रो ऊ हो कुरा।
होइन, त्यतिले मात्रै सिद्धिँदैन त।
सिधै राष्ट्रपतिलाई हामीले सम्मानै गरेका छौँ नि, त्यो सरकारको काम हो, त्यो सरकारको काम टेबल गर्न कहाँ पाइन्छ सरकारले?
हिजोको जुन कार्यक्रम थियो, राष्ट्रपतिको जुन कार्यक्रम थियो, त्यसमा जति थियो त्यो प्रस्तुत भएपछि फेरि सदन त चल्थ्यो नि, नीति तथा कार्यक्रममा फेरि अवरोध गरे भइहाल्थ्यो नि।
सुन्नु न, नीति तथा कार्यक्रम भनेको सरकारले टेबल गर्ने हो।
तर त्यसरी सरकारको टेबल
सरकारको कार्यक्रमलाई हामीले त एकदम सरकार के अरे राष्ट्रपतिलाई सम्मान गरेका छौँ।
अब ठ्याक्कै नागिनाजी, अब के हुन्छ तपाईँहरूको स्टेप के हुन्छ भोलिबाट?
हाम्रो त बटम लाइन त्यही हो, छानबिन समिति गठन हुनुपर्छ।
बटम लाइन के हो ठ्याक्कै?
सहकारी ठगीको लागि छानबिन समिति चाहिँ
व्यक्तिमाथि होइन, समग्र रूपमा छ नि समस्याग्रस्त सहकारीमा
रवि लामिछाने सहितको समग्र के अरे सहकारी, हाम्रो चाहिँ त्यो माग त्यही हो, बटम लाइन हुनैपर्छ।
रवि लामिछानेको नाम उल्लेख हुनैपर्छ। तपाईँहरू तयार हुन्छ उल्लेख गर्न?
होइन। हाम्रो बटम लाइन भनेको अहिले संसदलाई बन्धक बनाउनु पाउनुहुन्न। अहिले बजेट अधिवेशन छ, देशमा धेरै कानुनहरूको खडेरी परेको अवस्था छ, 151वटा जति कानुन बनाउनु पर्नेछ, संसद चल्नुपर्छ, कसैले बन्धक बनाएर हुँदैन। त्यो छानबिन समिति पनि गठन हुनुपर्छ, तर विधि प्रक्रियामा लगेर टुङ्ग्याउनुपर्छ।
छानबिन समिति गठन गरेपछि समस्या सल्भ भइहाल्यो नि त।
होइन होइन, त्यो त त्यो हो।
रवि लामिछाने सहितको छानबिन समिति गठन चाहिँ संसद त बन्दकै हुँदैन नि।
अब कहाँ भइरहेछ कि रवि लामिछाने सहितको बन्द के अरे समिति होइन, त्यही कुरामा मिलेको होइन।
गरौँ न, आजै भयो त्यही कुरामा त कुरा नमिलेको, शीर्ष नेताको त्यही कुरामा नमिलेको हो, त्यही कुरामा नमिलेको हो।
तपाईँहरूले त बोल्नै दिनु भएन त अनि के बोल्न दिनु पर्थ्यो नि, रवि लामिछानेलाई बोल्न दिनु पर्थ्यो।
होइन होइन, अब उहाँले छानबिन समिति चाहिँ गठन नदिने, हामीले बोल्न दिने भनेका थियौँ।
होइन, काङ्ग्रेसले लोकतान्त्रिक चरित्र देखाउनै पर्छ।
हो, लोकतान्त्रिक चरित्र देखाउनु हो,
व्यक्तिलाई बोल्न दिनुपर्छ।
हामीले त अस्ति निर्णय गरेकै हो
त्यसरी संसदलाई बन्धक बनाउन पाउनु।
उहाँहरूको भनाइ, उहाँले त स्वाटै झुकाइदिने बानी उहाँहरूको त सबै कुरा हेर्दै आएको छौँ।
कहाँ झुक्याइदिने बानी? होइन, मान्यजी, त्यसरी
त्यो दिन पनि बोल्न दिने भनेर हामीले संसदीय समितिले निर्णय गर्यौँ। अनि काङ्ग्रेसले बोल्छु भन्दाखेरि त्यसपछि बोल्न नदिने रे। ल, त्यस्तो पनि कहीँ हुन्छ? उहाँको चाहिँ कार्यसूची राख्ने, अनि त कार्यसूचीबाट हाम्रो चाहिँ नराख्ने भनेपछि त त्यही दिन समस्या समाधान समस्या सत्ता पक्षले सरकारले ल्याएको समस्या हो।
काङ्ग्रेसले कहिले त्यस बेला अर्को कार्यसूची छ नि त,
उहाँहरूले चाहिँ आफै चाहनुहुन्छ कि यो देशमा अस्थिरता जहिले पनि रहिरहोस्, स्थिरता नहोस्। यसको उदाहरण पुरै तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, दुई तिहाई बहुमत दिँदाखेरि त दुईचोटि प्रतिनिधि सभा विघटन गरेको, संविधानमाथि वार गरेको मान्छेले के कुरा गर्नुहुन्छ तपाईँ? त्यो कसले जनताले बुझेको छैन?
नेपाली
ल भन्नुहोस्, संविधानमाथि आक्रमण भएको त्यो त नेपाली काङ्ग्रेस र सर्वोच्चको स्टे अर्डरले संविधान बच्या हो। आज पनि तपाईँहरूको अहिले पनि षड्यन्त्र त्यही छ कि संविधानलाई जसरी पनि कोल्याप्स गरौँ यो देशमा।
कहाँ संविधानलाई
एकदमै दुई दिन यही हो भित्री रणनीति त के छ सबैले बुझ्ने कुरा, अन्डरस्टुड कुरा, यो बोल्ने कुरा होइन।
होइन, त्यही सत्ताको
छटपटाहट के अरे उसलाई उहाँलाई प्रचण्डजीलाई पहिलो प्रधानमन्त्री, दोस्रोमा माधव कुमारले, लास्टमा चाहिँ काङ्ग्रेसले खान्छ भन्छ। सत्ताकै लोभ भएर हो त।
सत्ताको लोभ
पहिलो पार्टी भएको भए त पहिलो भन्थ्यो होला नि त, पहिलो हुन्थ्यो नि त।
सरकारको नेतृत्व गर्ने भनेको त सौभाग्यको कुरा हो नि त, सबै चुनावी सरकारमा हुन्छ नि त। त्यो होइन मान्यजी, एउटै कुरा मैले एउटै कुरा के भन्छु भने जे भए पनि लोकतन्त्रमा प्रजातन्त्रमा यसरी जुन सदनमा जुन प्रस्तुत भइराखेको छ हाम्रो
त्यो चाहिँ गलत हो। तपाईँहरूले गर्नुभएको व्यवहार टोटली गलत हो। एकतर्फी पेलेर जानु भनेको गलत हो, होइन? जबरजस्ती गर्नु भनेको गलत हो। आज सबैले विज्ञदेखि लिएर देशका सारा बौद्धिक वर्गदेखि लिएर जनताले सारा पोलिटिसियनले हेरिरहेको छ के सिक्दैछ अबको राजनीति नयाँ जेनेरेसनले, त्यो त देखाइरहेको छ। म त जुन
नेपाली काङ्ग्रेसले सिकाउँदै आएको छ त्यही सिकिरहेको छ नि।
गर्छु भनेर
नेपाली काङ्ग्रेसले अहिलेसम्म 2015 सालदेखि अहिलेसम्म जुन गैर राजनीतिक गैर लोकतान्त्रिक विधि प्रक्रिया सिकाएको छ त्यही देखिराखेको छ।
तपाईँहरू सबै सुध्रिनुहोस्। Thank you so much. संसद चलोस्, सहमति होस्। नमस्कार।
हस्, धन्यवाद
नागिनाजी, किरणजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.